यो कुरा हामीले अघिदेखि नै भन्दै आइरहेका थियौँ, अघि कुरादेखि नै जनाउँदै आइरहेका थियौँ कि विमल गुरुङ, रोशन गिरी र विमलपन्थी नेताहरू चाहिँ गोर्खाल्यान्डको निम्ति इमान्दार छैनन् भन्ने कुरा 2011देखि नै प्रमाणित भएको हो। जुन कुरा जिटिएको जति बेला सम्झौता भयो र पिन्टल भिलेजमा जुन नाचगान भयो, तमासा भयो, त्यहाँदेखि यता नै जुन प्रकारको चलखेलहरू पहाडमा हुँदै आयो, घरिघरि राजीनामा दिने, फेरि चौकीको निम्ति, सत्ताको निम्ति राजनीति गर्ने जुन किसिमको कार्यक्रमहरू पहाडमा हुँदै आयो, त्यहाँदेखि नै विमल गुरुङ पन्थी नेताहरू चाहिँ विमल गुरुङ स्वयं अनि रोशन गिरी चाहिँ गोर्खाल्यान्डको निम्ति इमान्दार नरहेको कुरा चाहिँ त्यति बेलादेखि नै स्पष्ट थियो। र राज्य सरकारसँग वार्ता बस्ने जुन कुरा हिजो आएर सार्वजनिक भयो, त्यो सार्वजनिक हुनुबाट राज्य सरकार अघि विमलपन्थी नेताहरूले घुँडा टेकिसकेको कुरा यथेष्ट रूपमा प्रमाण भइसकेको छ। र केही दिन अगाडिसम्म राज्य सरकारसँग नै बात गर्नु थियो भनेदेखि विमल गुरुङले, रोशन गिरीले केही दिन अघिसम्म पनि विनय तामाङ र अनित थापालाई जाति विरोधी, पहाड विरोधी, गोर्खाल्यान्ड विरोधी भनेर दोष दिइरहेका थिए। अनि राज्य सरकारसँग नै वार्ता गर्नु थियो, राज्य सरकारसँग नै कुराकानी गर्नु थियो भनेदेखि चाहिँ विनय तामाङ चाहिँ कसरी जाति विरोधी भयो त, कसरी पहाड विरोधी भयो, कसरी गोर्खाल्यान्ड विरोधी भयो विनय तामाङ र अनित थापा? विनय तामाङ र अनित थापाले त पहाडलाई शान्ति स्थापना गर्नको निम्ति, पहाडमा विकास गर्नको निम्ति राज्य सरकारसँग मिलेर अनि केन्द्र सरकारसँग एउटा बौद्धिक तरिकाले राष्ट्रिय स्तरमा सहमति बनाएर बौद्धिक तरिकाले गोर्खाल्यान्ड आन्दोलन गर्नुपर्छ। यो आन्दोलन गर्ने तरिका पो ठिक भएन त, आन्दोलन दिशाहीन भयो, हिंसात्मक रूपमा अघि बढ्नु हुँदैन भनेर बाटो देखाएका थिए। आज यो कुरा चाहिँ जनताले बुझ्नु जरुरी छ। अब चाहिँ स्पष्ट भयो कि विनय तामाङ र अनित थापाले एक वर्ष अगाडि बनाएको रणनीति, त्यति बेला त्यो रणनीति बनाउँदा चाहिँ उनीहरूलाई गद्दार भनियो, जाति बेचुवा भन्यो, माटो विरोधी भन्यो। आज आएर उनीहरूले चाहिँ यही कुरालाई फेरि आफ्नो रणनीति बनाएर अब हामी कानुनलाई उल्लङ्घन नगरिकन अघि आउँछौँ, राज्य सरकारसँग मिलेर काम गर्छौँ, राज्य सरकारसँग वार्ता बस्न तत्पर छौँ भन्नुबाट यही स्पष्ट हुन्छ कि जिटिएको चुनावको गन्ध अब आउन थालेपछि अब फेरि त्यही सत्ताको उपभोग गर्नको निम्ति, त्यही जिटिएको प्रशासनमा बस्नको निम्ति, त्यही चौकीको मोहले आकर्षित गरेर फेरि विमलपन्थी नेतृत्वहरूलाई राज्य सरकारसँग वार्ता बस्नको निम्ति बाध्य गराउँदैछ, तान्दैछ। त्यो केले गर्दा भन्दा चाहिँ जिटिएको चौकीले गर्दा हो। त्यो जिटिएको चौकीको मोह चाहिँ अहिले उनीहरूपट्टि तानिँदैछ अनि त्यो जिटिएको चौकीले गर्दाखेरि चाहिँ अहिले आएर चाहिँ रोशन गिरी, विमल गुरुङ अनि विमलपन्थी नेतृत्वहरूले चाहिँ राज्य सरकारसँग वार्ता गर्ने कुरा गरिरहेको छन्। र यहाँबाट चाहिँ स्पष्ट हुन्छ कि जनताले अब यो कुरा चाहिँ स्पष्ट रूपमा बुझ्नुपर्छ। आजको जुन पेपरहरूमा, सामाजिक सञ्जालहरूमा जुन प्रकारले सार्वजनिक भएको छ राज्य सरकारसँग वार्ता गर्ने र यो वार्ता गर्नु इच्छुक छौँ हामी भन्नुको तात्पर्य चाहिँ गोर्खाल्यान्डप्रति विमल गुरुङ र विमलपन्थी नेतृत्वहरू चाहिँ इमान्दार नरहेर जिटिएप्रति चाहिँ आकर्षित बन्दै गरेको कुरा चाहिँ यहाँबाट स्पष्ट हुन्छ। र यदि जिटिए नै चलाउनु थियो भनेदेखि अथवा राज्य प्रशासनसँग मिलेर काम गर्नु थियो भनेदेखि चाहिँ आजसम्म चाहिँ किन यो जातीय अस्तित्व र अस्मिताको कुरो गरेर जनताको भावनासँग खेलबाड गर्ने काम चाहिँ किन गरियो? जनताको भावनासँग खेलबाड गरेर जनतालाई जातीय अस्तित्व र अस्मिताको कुरो गरेर आजसम्म पनि हामीसँग 70-80% मानिसहरू छन् भनेर दाबी गर्दै जुन प्रकारले एउटा जनतालाई चाहिँ अन्यलतामा राख्ने काम गरेर हिजो कर्नल आलेले हामीसँग अझै पनि यति पर्सेन्ट मान्छे छन्, 70-80% मान्छे छन् भनेर भन्दै दिए। तर पहाडका अधिकांश मान्छेले शान्ति चाहेका छन्, पहाडका अधिकांश मान्छे विकासको पक्षमा छन्, पहाडका अधिकांश मान्छे पहाडमा राम्रो होस्, रोजगारको सुविधा उपलब्ध होस्, पहाडमा विकास भएर जाओस्, पहाडमा शिक्षा व्यवस्था राम्रो होस्, पहाडमा पर्यटन व्यवस्था राम्रो होस् भन्ने पक्षमा छन्। केही मानिसहरू आज पनि विमलपन्थी नेतृत्वहरूलाई विश्वास गरेर बसेका थिए भने पनि उनको बयानले आज आएर स्पष्ट भएको छ अब विमलपन्थी नेतृत्वहरू जिटिएको चौकीतिर आकर्षित हुँदैछन् भन्ने कुरा आजको बयानले र राज्य सरकारसँगको उनीहरू वार्ता बस्ने कुराले स्पष्ट भएको छ। र अब चाहिँ जनताले बुझ्नुपर्छ को कति पानीमा छ र कसले के कति कार्य गरेको छ विगतमा कतिपल्ट जनताले धोका पाए, पहाडका मानिसहरूले धोका पाए र फेरि एकपल्ट जनतालाई भावनासँग खेल्ने जुन प्रकारको काम भइरहेको छ र अब भावनाको राजनीतिदेखि चाहिँ जनताले बुझेर सतर्क र सजग हुनुपर्ने एउटा समय चाहिँ आएको छ। र जुन प्रकारको आह्वान हिजो एकतिर विमलपन्थी नेतृत्वकै विमल गुरुङ स्वयंले नै गोर्खाल्यान्डको निम्ति शपथ लिएको भनेर भन्दै थिए भने उनकै एक नेतृत्वले यहाँ एउटा कार्यक्रममा हामी राज्य सरकारसँग वार्ता गर्न तत्पर छौँ भनेर जिटिएकै चौकीप्रतिको एउटा लालच फेरि देखाइरहेको चाहिँ यो कुराबाट स्पष्ट भएको छ। त्यसले गर्दाखेरि हामी भन्छौँ, पहाडका सम्पूर्ण जनता जनार्दनलाई हामी यो कुरा भन्छौँ, तपाईँहरूले पहाडको राजनीतिलाई राम्रो प्रकारले बुझ्नुहोस्। जुन प्रकारले घरिघरि यहाँनिर पहाडमा गोर्खाल्यान्डको नाममा, जातिको अस्तित्व र अस्मिताको नाममा जनताको भावनासित खेल्ने काम भइरहेको छ, यसलाई बुझेर अब हामी यथार्थको राजनीति गरौँ, बौद्धिक राजनीति गरौँ, हिंसातर्फ नजाउँ, फेरि अशान्ति सृष्टि गर्ने दिशातर्फ नजाउँ र अब हामी पहाडलाई एउटा सृजनात्मक दिशातर्फ र विकासको मार्गतर्फ अग्रसर गराउनको निम्ति विनय तामाङ र अनित थापाको नेतृत्वमा जुन काम भइरहेको छ यो कुरालाई मूल्याङ्कन गरेर अघि आउने चेष्टा गरौँ र जनताले यो कुरालाई चाहिँ राम्रो प्रकारले बुझ्नुपर्ने एउटा समय आएको कुरा चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चा आह्वान गर्छौँ।